तपाईँको राष्ट्रिय एउटा विश्वलाई चिन्ने एउटा सिंहदरबार हो नि, त्यसलाई जलाइदियो, आगो लगाइदियो, चुपचाप भित्र बस्यो।
हर्क साम्पाङलाई स्वागतको निम्ति हो।
राष्ट्रिय बस्नु तपाईँले सोध्नु भने बालेनलाई सोध्नुहोस् त, भिजन के छ?
किन?
केही पनि छैन। जोतको कालो चस्मा लगाएर ट्याक्कै गरेर हिँड्यो।
भिजनै भिजन छ त, त्यो भिजनलाई चाहिँ स्थापित गरौँ न, अनि सिस्टम बन्छ होइन, अनि सिस्टम बन्छ।
राष्ट्रिय बस गर्नु आउँछ, राष्ट्रिय बसमा बोलाउँदा किन आएन? तपाईँलाई प्रश्न ल।
सिस्टम बनेपछि हर्क मरे पनि त्यो सिस्टम चलिरहनेछ, अनि त्यतिकै बन्नेछ यो देश।
अचम्मै के? अब प्रधानमन्त्री मात्रै होइन, प्रधानमन्त्री होइन, तपाईँको वडा स्तर स्थानीय तहको सबै नेता कार्यकर्ता श्रमदान गर्नुपर्छ। त्यसरी 30 खरबमा लोनमा डुबाउने चुर्लुममा, अनि ट्याक्कैसँग 8 करोडको गाडीमा हिँडेर त्यो पनि 25 रुपियाँको चप्पल लाउने जनतासँग यसो के?
यसमा इतिहासमा धरानले एउटा इतिहास रचेको थियो।
हामीले अनुसन्धान गरेको स्योर जित्छ, जित हाम्रै फिक्स नै हो नि।
ठ्याक्कै दोस्रो अब यहाँलाई चाहिँ प्रमाणित गर्ने काम यहाँबाट हुँदैछ,
हाम्रो होइन,
हामीले
त्यस कारणले खुसी लागेको छ।
अब भ्रष्टाचारीहरू हार्दैछन् होइन?
जनतासँग पुरा अनुसन्धान छलफल गरिसकेको छौँ।
त्यो त सबै अब भ्रष्टाचारी
कि त बाहिर मिडिया देखेर कालो चस्मा लगाएर जित्ने हो, हामीलाई सबै अनुसन्धान
बाहिरदेखिको
आज भर दैलो कार्यक्रम हर्क साम्पाङ आउँदै हुनुहुन्छ सर?
गरिसकेको
हजुर आउँदै हुन्छ।
छौँ। यो मामलो देखाइदिनु न, यो उठाएर कति रहेछ तपाईँले त्यहाँ मिडियाले देखाइदिनु त।
दर्शकवृन्दहरू, यो दृश्य मैले तपाईँको
यो त हाम्रो त प्रचार मात्रै हो, यो भर दैलो कार्यक्रम हो।
प्रचारको निम्ति मात्रै हो।
समीर तामाङजी यहाँ
हामी यहाँको स्थानीय, हामी जिताउन आएका छौँ नि, जित्दैन यार अरूले यार, चान्सै छैन नि।
हाम्रो यो कुनै आमसभा होइन नि, होइन सर? हामी प्रचारको निम्ति मात्रै आएका छौँ है। कसैले बाहिरदेखि केही भन्नु पाइँदैन, भरे तुलना गर्नु मिल्दैन।
बालेन कालो चस्मा लगाएर जित्छ, मोरङको झापाबाट मान्छे ओसारेर उता के अरे सिराबाट उचालेर जित्छ उसले।
मैले भनिहालेँ, मिडियाहरूले तुलना गर्ने चलन छ, त्यो सबैभन्दा गलत छ। आज चाहिँ वास्तवमा यो हाम्रो झापा क्षेत्र 5मा चाहिँ समीर तामाङलाई जिताउनको निम्ति प्रचार प्रसारको निम्ति मात्रै आएको, कुनै आमसभा होइन।
यहाँको जनतालाई सोध्नुहोस् न, ओरिजिनल जनतालाई सोध्नुहोस् त, को बालेन, के छ भिजन? हो, हामीसँग टेबल टक गरोस्, उसको कार्यकर्ता कोही छ भने बोलाओस् ल, 1 to 1 हामी टेबल टक गर्छौँ।
त्यही भन्न चाहे पत्रकारहरूले तुलना गर्ने, हर्क साम्पाङ र बालेन शाहको क्रेज तुलना गर्ने, त्यो चाहिँ वास्तवमा होइन है।
हामी हाम्रो अध्यक्षले भनेछ ल आओस्, प्रत्येक तपाईँको के भन्छ पार्टीको केन्द्रीय अध्यक्षहरू आओस्, एजेन्डा लिएर हामी बहस गर्छौँ। हामी कार्यकर्ता होइन, हामी भनेको एउटा समर्थन हो, श्रमदाता होइन, हामी समर्थन हो। हामी यो देश बनोस् भन्ने ल हामी बहस गर्छौँ। आओस् त, के हो राष्ट्रवाद, के हो देश कसरी बन्छ, हामीसँग बहस गर्नुहोस् न। त्यति कालो चस्मा लायो, जय माटो, अनि
जय माटो, जय माटो,
जेनजीहरूलाई उचालौँ। सिंहदरबार जस्तो तपाईँको राष्ट्रिय एउटा विश्वलाई चिन्ने एउटा सिंहदरबार हो नि, त्यसलाई जलाइदियो, आगो लगाइदियो, चुपचाप भित्र बस्यो।
हर्क साम्पाङलाई स्वागतको निम्ति हो।
राष्ट्रिय बस्नु किन आएको त्यसले जित्छ?
बिहानदेखि।
जित्दैन त्यसले, देशलाई जित्दैन। अनि कसले लायो त? तपाईँ भन्नुहोस् न ल, कसले लायो? कसले आदेश दियो त सिंहदरबार के अरे आगो लगाउनु? उसले होइन? खोइ त ऊ आयो, जेनजीहरूलाई तपाईँको के अरे जेनजीहरू त्यत्रो मऱ्यो, तपाईँको के अरे ऊ श्रद्धाञ्जलीसम्म दिएन।
जय माटो ल, सम्पूर्णलाई जय माटो ल।
चुपचाप जित्छ। तपाईँ हर समुदाय, जात जाति धर्म वर्गहरूले के भनेछ भने नि, यो देशमा बालेनलाई चुनाव दिनु भनेको यो देश खरानी बनाउनु हो। हामी त जनताको घर घर गएका छौँ। म त तपाईँको फेरि कुनै कार्यकर्ता कुनै पार्टीको होइन, म विदेशबाट चाहिँ हर्कको विचारलाई जिताउन आएको। यो मैले भन्नु न, ओली सोली सबै भनिदिन्छौँ नि हामी।
ल ओलीको बारेमा केही भन्दिनँ। झापा 5 प्रतिनिधि हुन्छ
ओली अब के सक्दैन,
अनि एमालेको किल्ला हो रे नि।
एमाले किल्ला त हिजो ऊ के अरे ऊ सुनसरीमा एमाले किल्ला त हो नि, कसको थियो त? अनि हर्कले चाहिँ त एक्लै भाषण गर्दै हिँड्दै थियो। अहिले यहाँ मिडिया ट्रायल गर्छ, बाप्रे बालेन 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 भन्छ कि बालेन बालेन के को बालेन, के छ भिजन? तपाईँहरू भनिदिनुहोस् न पत्रकार मित्रहरू, यत्र बुद्धिजीवी बौद्धिक मान्छेहरू। मेरो त के छ, म जनता हो।
भनेपछि ओली बालेन
हर्क जस्तो भिजन भएको मान्छे चाहिन्छ। मलाई सोध्नुहुन्छ म नेता हो र? हर्क नेता हो, नेताको पछि हामी आम जनता छौँ।
भनेपछि ओली बालेन तपाईँहरूको प्रतिस्पर्धी होइन।
तपाईँ बालेनलाई सोध्नुहोस्, तपाईँले सोध्नु भने बालेनलाई सोध्नुहोस् त, भिजन के छ? केही पनि छैन। जोतको कालो चस्मा लगाएर ट्याक्कै गरेर हिँड्यो।
भिजनै भिजन छ त, त्यो भिजनलाई चाहिँ स्थापित गरौँ न, अनि सिस्टम बन्छ होइन, अनि सिस्टम बन्छ।
राष्ट्रिय बस गर्नु आउँछ, राष्ट्रिय बसमा बोलाउँदा किन आएन? तपाईँलाई प्रश्न ल।
सिस्टम बनेपछि हर्क मरे पनि त्यो सिस्टम चलिरहनेछ, अनि त्यतिकै बन्नेछ यो देश।
अचम्मै के? अब प्रधानमन्त्री मात्रै होइन, प्रधानमन्त्री होइन, तपाईँको वडा स्तर स्थानीय तहको सबै नेता कार्यकर्ता श्रमदान गर्नुपर्छ, सबैले काम गर्नुपर्छ। देश चाहिँ 30 खरबमा लोनमा डुबाउने चुर्लुममा, अनि ट्याक्कैसँग 8 करोडको गाडीमा हिँडेर त्यो पनि 25 रुपियाँको चप्पल लाउने जनतासँग यसो के होइन भोट माग्ने, त्यो पनि अगाडि बढिगएर। हर्क अहिले आयो भने नि एक्लै आउँछ, खाली खुट्टा आउँछ, खाली खुट्टा त आउँदैन, चप्पलमा आउँछ, जे सुकै आओस्, बडीगार्ड हुँदैन उसको। सबैले हो, तपाईँको यस्तै टी सर्ट लगाएर आउँछ ट्याक्कै। बरु मैले यो 15,000को ज्याकेट, ब्रान्डेड ज्याकेट हो यो, हेर्दाखेरि देख्नुहुन्छ, यो जुत्ता हेर्नुहोस्, ऊ त्यस्तोमा लगाएर आउँदैन, ठ्याक्कै आउँछ।
केपी ओलीको बारेमा के भन्न चाहनुहुन्छ?
केपी ओलीले के भन्नु, अब उहाँ बुढा हुनुभयो, बस्नुहोस् तपाईँ, त्यही हो।
भनेपछि बालेन केपी ओली तपाईँको प्रतिस्पर्धी होइन।
हजुर,
त्यति नै काफी।
अब ज्यादा इन्टरभ्यू भयो जस्तो लाग्छ।
बालेन केपी ओलीसँग मतलबै छैन, अब हर्कमा जाने।
दाइ दाइ, एकछिन स्टप स्टप, ल स्टप। ज्यादा भयो जस्तो लाग्यो क्या।
होइन, केही भएको छैन।
उहाँ समर्थकहरूलाई सोध्नु उहाँहरूलाई।
त्यति।
त्यति भन्नु।
भयो।